नमस्कार। आज हामी पण्डित श्रीराम शर्मा आचार्यद्वारा लिखित पुस्तक समृद्धिका लागि दूरदर्शी नीति हो, यसैमा प्रस्तुत विचारहरूको अलिक गहिरो विश्लेषण गर्दैछौँ। यो पुस्तकले कस्तो भने दिगो र सन्तुलित समृद्धिको बाटोबारे एकदमै महत्त्वपूर्ण दृष्टिकोण राख्छ। समाजको हितसँग कसरी जोडिएको छ भन्ने कुरा साँच्चै मननयोग्य छ।
हो हो।
ल, यस विषयमा अझै गहिरेर कुरा गरौँ है त।
निश्चय पनि। यो पुस्तकले हामीलाई अब प्रगति र विकासको जुन स्थापित धारणा छ नि, त्यसमाथि पुनर्विचार गर्न लगाउँछ। खास गरी प्रविधि, औद्योगिकरण अनि मानवीय मूल्यमान्यता बीचको सम्बन्ध।
ए।
यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने वास्तविक समृद्धि भनेको त्यो भौतिक उन्नतिमा मात्र सीमित छैन क्या।
होइन।
यो त मानवीय सन्तुष्टि, उसको सृजनशीलता अनि समग्र कल्याणसँग जोडिएको हुन्छ।
पुस्तकको सुरुतिर त्यो आदि मानवले कसरी आफ्नो जिज्ञासा हैन अनि बुद्धिको प्रयोग गरेर ढुङ्गा रगडेर आगो पत्ता लगायो अनि औजारहरू बनायो, त्यो कुरा उल्लेख छ। सुरुमा जीवन चलाउनकै लागि साधन जुटाउँदाखेरि नै मान्छेमा कौतूहल बढेको देखिन्छ।
हो, र त्यही कौतूहलले मान्छेलाई बुद्धिको सही प्रयोग गर्न, पुरुषार्थ गर्न सिकायो। अनि सभ्यता बढ्दै जाँदा अब खाना पकाउने, कपडा बुन्ने, घर बनाउने जस्ता कला र विज्ञानहरू विकास भए।
आधारभूत कुराहरू।
हो, आधारभूत कुराहरू। यी सुरुका प्रविधि र कला, यिनीहरूले मानव जीवनलाई सहज बनाउन, श्रम घटाउन सहयोग गरे, जसले मानव विकासमा बनाउन निकै सकारात्मक भूमिका खेलेका छन्।
तर पुस्तकले के पनि औल्याउँछ भने जबसम्म कला र प्रविधि विकेन्द्रित थियो, मतलब मान्छेको नियन्त्रणमा थियो, त्यति बेलासम्म त त्यसले उसको श्रम, सीप बढाउन मद्दत गर्यो। तर जब प्रविधि र विकासका साधनहरू मान्छेको हातबाट सीप खोसेर त्यो ठूला ठूला मेसिन अनि कारखानाहरूमा केन्द्रित हुन थाल्यो नि, त्यसपछि परिस्थिति अलि बदलिन थाल्यो भन्ने तर्क छ है पुस्तकमा।
हो। हो, यहाँनिर एउटा महत्त्वपूर्ण मोड आउँछ। पुस्तकको विश्लेषण हेर्दा ठूला उद्योग र अत्यधिक यान्त्रिकीकरणमा आधारित विकास मोडलले अन्त्यमा गएर समाजको हित गर्नुभन्दा पनि अनेकौं नयाँ समस्याहरू पो जन्मायो।
ए।
थोरै जनसङ्ख्या भएको देशमा त यसले केही हदसम्म भौतिक प्रगति गरायो होला, तर भारत जस्तो धेरै जनसङ्ख्या भएको देशका लागि त्यो पश्चिमी मोडलको नक्कल गर्दा बेरोजगारी र गरिबी जस्ता समस्याहरू झनै जटिल बन्न पुग्यो।
हो, यो ठूला मेसिन र कारखानाहरूमा आधारित औद्योगिकरणको परिणामबारे पुस्तकले गहिरो चिन्तन गरेको छ। यसले कसरी श्रम र सीपलाई एकातिर पन्छायो अनि पुँजीलाई चाहिँ केही सीमित व्यक्ति वा समूहको हातमा केन्द्रित गर्यो भन्ने कुरा विचारणीय छ।
हो नि। र यसको एउटा स्वाभाविक परिणाम के भयो भने आर्थिक प्रगतिको लाभ त्यो धेरैभन्दा धेरै मान्छे समक्ष पुग्न सकेन। पुस्तकले के प्रश्न पार्छ भने यन्त्र वा प्रविधि त्यति बेलासम्म मात्र सहयोगी हुन्छ जबसम्म त्यसले सामूहिक प्रगतिमा सघाउँछ। प्रगति भनेको केवल उत्पादनको मात्रा बढाउनु मात्रै होइन।
होइन।
बरु यो त कति धेरै मान्छेको श्रम र सीप प्रयोग भयो, कतिले रोजगारी पाए अनि आफ्नो जीवन सुधार्ने अवसर पाए भन्ने कुरामा निर्भर हुन्छ।
पुस्तकले अझ के कुरामा जोड दिन्छ भने जुन देशहरू पहिलेदेखि नै गरिबी र बेरोजगारीसँग जुधिरहेका छन् नि, उनीहरूका लागि त अन्धाधुन्द औद्योगिकरण झनै हानिकारक भयो रे। यसले प्रदूषण बढायो, नयाँ स्वास्थ्य समस्याहरू ल्यायो र सबैभन्दा महत्त्वपूर्ण मान्छेलाई उसको त्यो स्वाभाविक प्रकृतिसँग मिलेर बस्ने जीवनशैलीबाट टाढा पुर्यायो।
हो। हो, र त्यो स्वाभाविक जीवनबाट जुन सहज आनन्द र सन्तुष्टि मिल्थ्यो नि, त्यो दुर्लभ हुँदै गयो। काम केवल पेट पाल्ने माध्यम बन्यो, सृजनशीलता र आत्मसन्तुष्टिको स्रोत रहेन।
ए।
पुस्तकमा थोमस एक्विनास जस्ता विचारकको भनाइ पनि छ। उनले भनेका थिए, मानिसले सबैभन्दा बढी आनन्द आफ्नै दिमाग र हात प्रयोग गरेर गरिने सृजनात्मक र उपयोगी कामबाट प्राप्त गर्छ। यान्त्रिकीकरणले मान्छेलाई यही आनन्दबाट वञ्चित गरायो।
त्यसो भए विकासशील देशहरूले त्यो पश्चिमी औद्योगिक मोडलको नक्कल गर्दा के कस्ता ठोस समस्याहरू देखियो भनेर पुस्तकले उल्लेख गरेको छ।
मूल समस्या के देखियो भने ती नीतिहरू स्थानीय आवश्यकता, स्रोत अनि परिस्थितिसँग मिलेनन्,
ए, अनुकूल भएनन्।
भएनन्। धेरै जनसङ्ख्या र श्रमशक्ति भएको देशमा त यस्तो प्रविधि चाहियो जसले उत्पादन पनि बढाओस्, तर मान्छेको हातबाट काम खोसेर मसिनलाई मात्रै नदियोस्।
हो नि।
पुस्तकको जोड के छ भने विकास नीतिहरूले उपलब्ध मानवीय श्रम र सिपको अधिकतम उपयोग गर्नेतर्फ केन्द्रित हुनुपर्छ, न कि त्यसलाई विस्थापित गर्नेतर्फ।
यो त समस्याको विश्लेषण भयो। के पुस्तकले कुनै वैकल्पिक मार्ग वा समाधान पनि सुझाएको छ त? यहाँ लघु र कुटीर उद्योगहरूको महत्त्वबारे पनि कुरा छ जस्तो लाग्यो।
हो, बिल्कुल। पुस्तकले जोड दिएरै भन्छ कि साना उद्योगहरू, खासगरी स्थानीय स्रोत, साधन र सिपमा आधारित लघु तथा कुटीर उद्योगहरू धेरै जनसङ्ख्या भएका देशहरूका लागि बढी लाभदायक र उपयुक्त हुन्छन्। एल्डुअस हक्सले जस्ता विचारकहरूको विचारसँग यो मिल्छ। उनले उत्कृष्ट औद्योगिक नीति त्यसलाई मानेका छन् जसले धेरैभन्दा धेरै मानिसलाई रोजगारी दिन्छ, न कि काम खोसेर ठूला मसिनमा केन्द्रित गर्छ।
यसमा त्यो लगानीको पक्ष पनि रोचक छ है। ठूला उद्योगमा त ठूलो लगानी चाहिन्छ, तर साना उद्योगमा कस्तो हुन्छ रे?
पुस्तकमा लियोपोल्ड कोस्टको विचार उल्लेख गर्दै भनिएको छ, ठूला मसिनले उत्पादन त बढाउँछन् तर बेरोजगारी पनि बढाउँछन् र मानवीय सीप नष्ट गर्छन्।
हो।
साना औद्योगिक एकाइहरू स्थापना गर्दा यी समस्याबाट बच्न सकिन्छ। यसमा लाग्ने पुँजी पनि तुलनात्मक रूपमा निकै कम हुन्छ। पुस्तकमा एउटा उदाहरण पनि छ। यदि एक कुशल श्रमिकले 2 वर्षमा 10,000 रुपियाँ कमाउँछ भने उसको लागि कुटीर उद्योग स्थापना गर्न लगभग त्यही 10,000 रुपियाँ पुँजी पर्याप्त हुन सक्छ।
ए हो र, यो त निकै सानो लगानी भयो त। यसका अरू के फाइदाहरू देखाइएको छ?
यो नीतिले गर्दा अब श्रमिकहरूको उद्योगपतिहरूमाथिको त्यो धेरै परनिर्भरता घट्छ। अनि श्रम, पुँजी र उद्योगहरूको विकेन्द्रीकरण हुन्छ, जसले गर्दा धन केही सीमित ठाउँमा मात्र थुप्रिन पाउँदैन, बरु समाजमा समान रूपले वितरण हुन मद्दत पुग्छ।
राम्रो कुरा।
यसले औद्योगिक अशान्ति जस्तै हडताल, तालाबन्दी जस्ता समस्याहरूलाई पनि कम गर्छ, किनभने मानिसहरू आफ्नै सानो उद्यममा लागेका हुन्छन्। यसले धनी र गरिब बीचको खाडल कम गर्न पनि मद्दत गर्छ।
महात्मा गान्धीको विचारलाई पनि यहाँ स्मरण गरिएको छ, हैन? उहाँले आम मानिसद्वारा गरिने उत्पादन, प्रोडक्सन बाई the म्यासेसलाई ठूला कारखानाद्वारा गरिने उत्पादन, म्यास प्रोडक्सन भन्दा प्राथमिकता दिनुपर्छ भन्नुभएको थियो। यो विचार किन सान्दर्भिक छ यहाँ?
गान्धीजीको विचारले ठ्याक्कै यही कुरालाई जोड दिन्छ, आम मान्छेको हातमा काम र सिप हुनुपर्छ। पुस्तकमा प्रसिद्ध अर्थशास्त्री RHK सिनको विचार पनि छ, जसले भारत जस्तो देशलाई ठूला उद्योगको होडबाजीमा नलाग्न सल्लाह दिएका थिए।
ए।
उनको तर्क थियो कि यहाँको परिस्थिति फरक छ र यहाँ सानो पुँजीबाट चल्ने कुटीर र गृह उद्योग नै प्रगतिको आधार बन्न सक्छन्।
पुस्तकले बारम्बार दूरदर्शी नीति, भिजनरी पोलिसीको आवश्यकतामा जोड दिन्छ। यो शब्दले के अर्थ राख्छ होला? के यो केवल आर्थिक योजना मात्र हो?
होइन, यो केवल आर्थिक योजना मात्र होइन। पुस्तकअनुसार दूरदर्शी नीतिको अर्थ हो यस्तो नीति जसले केवल भौतिक उत्पादन र आर्थिक वृद्धि दरलाई मात्र हेर्दैन, बरु मानवीय मूल्य, मान्छेको सन्तुष्टि, रोजगारी, वातावरणीय सन्तुलन र समाजको समग्र कल्याणलाई प्राथमिकतामा राख्छ। यसले मान्छेलाई उत्पादन प्रक्रियाको एउटा पूर्जा मात्र नभई एक सृजनशील र सन्तुष्ट प्राणीको रूपमा हेर्छ।
यस सन्दर्भमा E.F. Schumacher जस्ता विचारकको त्यो स्मल is beautiful भन्ने अवधारणा पनि सान्दर्भिक देखिन्छ है।
एकदम। सुमाकरले भनेका छन् कि हात र मस्तिष्कको सही प्रयोगबाट गरिने कामले जुन आनन्द र सन्तुष्टि दिन्छ नि, अत्यधिक यान्त्रिकीकरणले मान्छेलाई त्यसबाट वञ्चित गरिदिएको छ। काम एउटा अमानवीय र अप्राकृतिक प्रक्रिया जस्तो बन्न पुगेको छ।
कस्तो भने?
हासिल गरेको महसुस गर्दैन, बरु एक प्रकारको शून्यता अनुभव गर्छ। कारखानाबाट वस्तुहरू त निस्कन्छन्, तर मान्छे आफ्नो मौलिकता र मानवीय गुणबाट टाढा हुँदै जान्छ।
पुस्तकले औँल्याए अनुसार यो अवस्था त विकसित भनिएका औद्योगिक राष्ट्रहरूमा पनि देखिन्छ रे। मान्छे आफै यन्त्र जस्तो बन्दै गएको छ, जीवन उराठ लाग्दो, नीरस र बोझिलो भएको छ।
हो।
यसले मान्छेलाई भित्री सन्तोष र आनन्दबाट टाढा लगेको छ।
हो, र पुस्तकले प्रश्न गर्छ कि यस्तो समृद्धि साँच्चै समृद्धि हो जसले मान्छेको शान्ति, सन्तोष र आनन्द नै खोसेको छ? यस्तो सम्पन्नता त अभिशाप जस्तै हो। यही कारणले पश्चिमका धेरै विचारकहरू पनि यो स्थिति देखेर चिन्तित छन् र यसको समाधान खोजिरहेका छन्।
शुमाकर जस्ता अर्थशास्त्रीहरूले दिएका सुझावहरू जस्तै सानो स्तरका, विकेन्द्रित र मान्छेको पहुँचमा भएका उत्पादन एकाइहरू खास गरी धेरै जनसङ्ख्या भएका र औद्योगिक रूपमा कम विकसित देशहरूका लागि निकै महत्त्वपूर्ण छन्।
डोरोथी एल सेयर्स जस्ता विचारकले पनि श्रमको मानवीकरणमा जोड दिएको कुरा पुस्तकमा उल्लेख छ। यसको अर्थ के हो?
यसको अर्थ हो काम गर्ने प्रक्रियालाई यस्तो बनाउनु जसले मान्छेको सृजनशीलता, सन्तुष्टि र मानवीय गरिमालाई सम्मान गरोस्, न कि उसलाई मसिनको दास बनाओस्।
ठिक हो।
पुस्तकको तर्क छ कि स्थायी प्रगति हासिल गर्न श्रमको यान्त्रिकीकरण होइन, मानवीकरणको दिशामा सोच्नुपर्छ। यस्तो नीति पुँजीवादी स्वार्थको विरुद्ध हुन सक्छ, किनकि उनीहरूको जोड धेरै नाफा कमाउन, ठूला मेसिन र केन्द्रीकृत उत्पादनमा हुन्छ। तर दूरदर्शी नीतिले मान्छेलाई केन्द्रमा राख्छ।
पुस्तकको अन्त्यतिर चरित्र निष्ठा, क्यारेक्टर इन्टेग्रिटीको महत्त्वबारे पनि चर्चा गरिएको छ। यो समृद्धिको बहसमा कसरी सान्दर्भिक हुन्छ?
यो अत्यन्तै महत्त्वपूर्ण छ। पुस्तकको तर्क के छ भने जतिसुकै राम्रो नीति वा योजना बने पनि त्यसलाई लागू गर्ने मान्छेहरूमा इमान्दारी, कर्तव्यपरायणता र नैतिक अडान, त्यही हो चरित्रनिष्ठा, भएन भने त्यो सफल हुन सक्दैन। यहाँ चरित्रनिष्ठा भन्नाले केवल व्यक्तिगत इमान्दारी मात्र होइन, नीति निर्माण र कार्यान्वयनमा सार्वजनिक हितलाई सर्वोपरि राख्ने प्रतिबद्धता र त्यो नैतिक अडानलाई बुझाउँछ। साधनहरू आफैले मात्र काम गर्दैनन्, त्यसलाई सही तरिकाले प्रयोग गर्ने निष्ठावान व्यक्तिहरू चाहिन्छन्।
यसको अर्थ नेतृत्वको भूमिका पनि महत्त्वपूर्ण भयो, होइन त?
निश्चय पनि, चाहे त्यो सरकारी होस् वा गैर सरकारी क्षेत्र, नेतृत्व तहमा बस्नेहरूले असन्दिग्ध इमान्दारी र कर्तव्यपरायणता देखाउनुपर्छ। जब नेतृत्व नै दूरदर्शी, निष्ठावान र जनताप्रति समर्पित हुन्छ, तब मात्र सही नीतिहरूले आकार लिन सक्छन् र कार्यान्वयनमा आउन सक्छन्।
नत्र त?
नत्र राम्रा योजनाहरू पनि केवल कागजमा सीमित हुन्छन् वा भ्रष्टाचार र ढिलासुस्तीको शिकार बन्छन्। चरित्र निष्ठा र निरन्तर सतर्कता बिना गरिएका प्रयासहरूले अपेक्षित परिणाम दिन सक्दैनन्।
त्यसो भए पण्डित श्रीराम शर्मा आचार्यको पुस्तकका यी विचारहरूबाट हामीले के सिक्न सक्छौं त? यसको सार के हो भन्नुपर्दा?
सारमा पुस्तकले के भन्छ भने साँचो र दिगो समृद्धिका लागि केवल ठूला उद्योग, यान्त्रिकीकरण र भौतिक विकास मात्रै पर्याप्त छैन।
छैन।
बरु मानवीय मूल्य, सन्तुलित विकास, स्थानीय स्रोत र सिपमा आधारित साना तथा कुटीर उद्योगहरूको प्रवर्धन, अधिकतम रोजगारी सृजना र वातावरणीय सन्तुलनमा ध्यान केन्द्रित गर्ने दूरदर्शी नीति आवश्यक छ। यस्तो नीतिले मात्र सबैलाई श्रम गर्ने, आफ्नो बुद्धि र सिप प्रयोग गर्ने र त्यसबाट आन्तरिक सन्तोष, प्रसन्नता एवं आनन्द प्राप्त गर्ने अवसर दिन्छ।
र यो सबै हुनका लागि नीति मात्र पर्याप्त रहेनछ, त्यसलाई कार्यान्वयन गर्ने व्यक्तिहरूको निष्ठा पनि उत्तिकै महत्त्वपूर्ण रहेछ।
एकदम। र अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त, क्या वास्तविक राष्ट्रिय समृद्धि हासिल गर्न आर्थिक र औद्योगिक योजनाहरू मात्र पर्याप्त छन् त? अथवा पुस्तकले संकेत गरे झैँ समाजको हरेक तहमा, खास गरी नीति निर्माण र कार्यान्वयनमा संलग्न व्यक्तिहरूमा चरित्र, निष्ठा र नैतिकताको पुनर्स्थापना पनि उत्तिकै वा अझ बढी आधारभूत आवश्यकता हो? यो प्रश्नमा मनन गर्नु सान्दर्भिक देखिन्छ, किनभने दूरदर्शी नीति तब मात्र सफल हुन्छ जब त्यसलाई लागू गर्नेहरूमा इमान्दारी, समर्पण र जनताको हितप्रति प्रतिबद्धता हुन्छ।